सुनसरीको दुहबी नगरपालिका स्थित निर्माणाधीन रंगशालाको पुरानो भवनको कबाडी सामग्री जनप्रतिनिधिले नै बेचेको आरोप लागेको छ। सार्वजनिक सम्पत्तिको रूपमा रहेको पुरानो भवनबाट निस्किएको फलामजन्य कबाड सामानहरू दुहबी नगरपालिकाको 4 नम्बर वडाका वडाध्यक्ष मुस्तकिम मियाले बेचेको आरोप लागेको हो। स्थानीय सरकार अन्तर्गत रहने दुहबी रंगशालामा अहिले नयाँ प्याराफिट निर्माणको कामको ठेक्का लगाइएको थियो, तर पुरानो प्याराफिट भत्काउँदा निस्किएको कबाडी, टिन र काठ लगायतका सामानहरू वडाध्यक्ष मियाले कसैलाई जानकारी नदिई बेचेर पैसा खाएको स्थानीयहरूको आरोप छ। प्रक्रिया अनुसार उक्त कबाडी लिलामी ठेक्का लगाएर बेच्ने प्रावधान छ, तर वडाध्यक्षले झण्डै 10 लाख रुपैयाँ मूल्य बराबरको उक्त कबाडी बेचेको बताइएको छ। शुक्रबार नगरपालिकाकै सवारी साधनबाट उठाएर उक्त कबाडी वडा अध्यक्षले लगेर बेचेको आरोप छ।
सशस्त्र बेस क्याम्प अगाडि थियो सामान। प्रक्रियाबद्ध ढङ्गले नगरपालिकाले टेन्डर आह्वान गरेर सामान उठाउँदाखेरि कसलाई आपत्ति थियो? कसैलाई हामीलाई आपत्ति थिएन नि थियो। तर सार्वजनिक सम्पत्ति कोही विशेषको आधार जो कोही होस् त्यसले उठाउने अधिकार छैन, बेच्ने अधिकार छैन। सामान उठिसकेपछि अधिकार होइन। हामीले ध्यान आकर्षण गराउनु भयो हाम्रो साथीहरूले आएर यहाँनिर, त्यसमा खोजी निन्दा अब हजुरहरूले गर्नु पर्यो। किन उठ्यो त? हामीलाई बाहिरबाट थाहा हुन्छ, आदेश 2 दिन 3 दिन अगाडि सामान उठ्छ। नगरपालिकाको सामान, हामी नगरपालिकाको, हामी जनता, हाम्रो सामान हो त्यो। त्यो सामान त्यसरी प्रक्रियाबद्ध ढङ्गले उठेको छैन भने यसमा चाहिँ तपाईँहरूले गहिरो अध्ययन गरेर दोषी हो भने दोषीलाई कारवाही गरेर सामान कहाँ छ, सामान यथाशीघ्र जसको जुन ठाउँमा छ त्यो ठाउँमा ल्याउने पहल हजुरहरूले गर्नु। त्यो दुरुपयोग भने हामी त मान्ने हुँदैन। यहाँ त लाखौँको सम्पत्ति उठेको छ रातारात, त्यसलाई त्यो चाहिँ हामी नगरवासीलाई चाहिँ मान्ने छैन।
यहाँ भएको कुरो के भने शुक्रबार बेलुकी यहाँ चाहिँ नि सामान लोड भएर गयो ट्रकमा भन्ने हामीले शनिबार बिहान थाहा पायौँ। शनिबार बिहान थाहा पाउँदाखेरि अब गएर शनिबार नगरपालिका बन्द, अब भत्काउने काम नि नगरपालिकाले गरे हो। अब यो सायद नगरपालिकाले टेन्डर लगाएर लिलाम गर्यो कि त नगरपालिका नबुझिकन कसैलाई पनि यो कुरो नउठाउँ भनेर हामीले गुपचुपै बस्यौँ। आज नगरपालिकामा कार्यकारीसित गएर बुझ्यौँ हामीले। बुझ्दाखेरि उहाँले यो सम्बन्ध हामीलाई थाहा छैन भन्नुभयो। अनि तपाईँहरूले टेन्डर लगाएर लिलाम गरे हो कि होइन? अँ थाहा छैन हामीलाई भन्नुभयो। त्यहाँको प्राविधिक शाखामा बुझ्यौँ, उनीहरूले थाहा छैन भन्ने कुरो गरे। अनि वास्तवमा यो सार्वजनिक सम्पत्ति यो चाहिँ नि यहाँ रङ्गशालाबाट चाहिँ नि ट्रकमा लोड गरेर लाने।
स्थानीयले कबाडी बेचेको विषयमा आइतबार नगरपालिकाका मेयर र प्रशासकीय अधिकृतसँग जवाफ मागेका थिए। स्थानीयहरू भेला भएर वडाध्यक्ष मियाले कुन उद्देश्यले कबाडी बेचेको विषयमा प्रश्न उठाएका थिए। जवाफमा दुहबी नगरपालिकाका प्रशासकीय अधिकृत हिमालय बरालले रंगशालामा जम्मा गरेर राखेको कबाडीका सामान उठाएर नगरपालिकामा नआएको र वडाध्यक्ष नै संलग्न भएर बेचेको विषयमा छानबिन हुने बताउनुभयो।
सामान त्यहाँबाट उठेर केही सामान उठेर त्यहाँबाट सामान गयो। त्यहाँ त्यो सामान अहिले जति उठेर गयो त्यो सामान त्यहाँ छैन र अहिलेसम्म नगरपालिकाको हाताभित्र पनि त्यो सामान आइपुगेको यहाँ छैन। अब हामी चाहिँ यसको जानकारी लिने, यसमा सामान कहाँ पुग्यो, सामान कसले उठाएको हो, के आधारले सामान उठाइएको हो, त्यो बारेमा चाहिँ नगरपालिकाको जानकारीमा आएको हुनाले अब कसरी त्यसको प्रक्रिया अगाडि बढ्छ भन्ने बारेमा त्यस पछाडि मात्रै भन्न सकिन्छ। तर पूर्व जानकारी चाहिँ हामीलाई थिएन है। नगरपालिकालाई चाहिँ यस नगरपालिकाको पनि अब हाम्रो जुन नगरपालिकाको केन्द्र भन्नु पर्यो नि यो।
कबाडी बेचेको आरोप लागेका वडाध्यक्ष मियाले भने रंगशालाबाट उठाएको कबाडी राजस्व सङ्कलनको लागि बेचेको दावी गर्नुभयो, तर कबाडी कहाँ लगियो, कति रकममा बेचियो र राजस्व रकम कहाँ जम्मा भयो भन्ने प्रश्नमा मियाले जवाफ दिन सक्नु भएन।
रहेको केही पुरानो सामग्रीहरू, केही फलाम, टिना इत्यादि केही काठहरू छन्। त्यहाँ हामीले रङ्गशालाको यो बनाउने क्रममा केही कोठाहरू भत्काएको थियौँ र अहिले फेरि नयाँ पश्चिम साइडमा नयाँ बनाउने पर्ने भएकोले त्यसलाई त्यो सामानहरूलाई चाहिँ व्यवस्थित गर्नलाई हामीले यो गऱ्यौँ। पटक पटक योभन्दा अगाडि पनि त्यहाँबाट चोर्ने लाने स्थानीय तौरबाट केही व्यक्तिहरूले त्यसरी काम गरिरहेको थियो। अब यसलाई के गर्ने त, एउटा दुई नगरपालिकाको सम्पत्ति हो, राजस्व त्यो सामान बेचेर केही राजस्व यो हुन्छ कि उपलब्ध हुन्छ कि भनेर हामीले त्यसलाई व्यवस्थित गर्न खोजेको हो। त्यो सामान धेरै पनि ठुलो क्वान्टिटीमा मात्रामा थिएन, थोरै थियो। यो पटक पटक यस्तो कुरोहरू भइ नै रहेको थियो र वाडा अन्तर्गतमै भएको कारणले हामीले त्यसलाई चाहिँ व्यवस्थित गरेको। राजस्व केही आओस्, यतिकै चोरी भइरहेको थियो, त्यो राजस्व केही थोरै भए पनि दुई नगरपालिकालाई चाहिँ राजस्व होस् भनेर हामीले त्यो गरेको हौँ, अरू त्यस्तो केही।
स्थानीयहरूका अनुसार वडाध्यक्ष मियाले उक्त कबाडी व्यक्तिगत प्रयोजनको लागि लगेको वा बेचेको आरोप लगाएका छन्। मिया अध्यक्ष रहेको वडामा नै रङ्गशाला अव्यवस्थित छ।